नमस्कार दर्शकवृन्द, के नेपाली सिनेमाको लागि बालेन सरकारले ल्याएको बजेट हात्ती आयो हात्ती आयो फुस्सा हो त? जम्मा एउटा कुरा, महानगरपालिका वा उपमहानगरपालिका भन्दा बाहिरको ठाउँमा हल खोल्दा 10 वर्षसम्म कर तिर्न नपर्ने, यति एउटा कुरा छ। अरू कुरा सिनेमा इन्डस्ट्री बारेमा केही पनि सम्बोधन गरिएको छैन। नेपाली कलाकारहरूले विशेष गरी बालेन सरकारबाट निकै ठुलो आश गरेका थिए। बजेटमा सिनेमा इन्डस्ट्रीलाई सम्बोधन गर्ने धेरै कुराहरू आउँछन् भन्ने अपेक्षा थियो। पहिलेको सरकारले हरेक वर्ष स्टुडियो बनाउने स्टुडियो बनाउने भन्दै चरालाई चारो छर्के जस्तै केही त बजेट दिन्थ्यो, स्टुडियो भन्ने शब्द त आउँथ्यो, त्यो पनि यसपटक आएन। भनेपछि अब आउटडोर स्टुडियो बनाउने कुरा पनि रोकिने होला। अब यता नेपाली फिल्मीकर्मीलाई यति दुःख छ अहिले स्टुडियो विशेष गरी आउटडोरका लागि, एउटै बाटोमा खिच्दा दिनको 40-50 हजार तिर्नुपर्छ, एउटै घरमा खिच्दा दिनको 40-50 हजार रुपियाँ तिर्नुपर्छ। यो अवस्था छ। फिल्मीकर्मीले कति दुःख पाएर फिल्म खिचिरहेका छन्, कुरै नगर्नुहोस्, निर्माताको मर्का कसले बुझ्ने। अब प्रधानमन्त्री म्युजिकसँग जोडिएका, सिङ्गो सरकार नै कहीँ न कहीँबाट सङ्गीतसँग जोडिएको भन्ने कुरा, कलासँग जोडिएको भन्ने कुरा लाग्थ्यो, तर बालेन सरकारले ल्याएको बजेटमा नेपाली सिनेमा इन्डस्ट्रीको लागि हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। आखिर नेपाली फिल्मीकर्मीले पहल गर्न सकेनन् या फिल्मीकर्मीहरूले विशेष गरी जे अपेक्षा गरेका थिए त्यो अपेक्षा सरकारसम्म पुर्याउन सकेनन् या सरकारले सिनेमा इन्डस्ट्रीलाई गन्दै गनेन। उसो त पहिलेको सरकारले पनि नेपाली कला क्षेत्र फिल्म इन्डस्ट्रीलाई खास गनेको थिएन। यसपटक त जम्मा एउटा कुरा, हल खोल्दा 10 वर्षसम्म कर छुट, यति कुरा मात्रै छ। यो राम्रो हो, गाउँ गाउँमा हल खोल्ने वातावरण बन्न सक्छ, यो राम्रो कुरा हो। तर त्योभन्दा पहिला सिनेमा त बन्नु पर्यो, निर्माता त बाँच्नु पर्यो, सुटिङ गर्दा सिनेमा रिलिज गर्दा हरेक कुरामा सजिलो त हुनु पर्यो। त्यही सहज नभएपछि के गर्ने? भात पस्किएपछि, भात रेडी भएपछि खाने हो, पहिल्यै खाऊ भन्ने भात चाहिँ कता पकाउने थाहा छैन, त्यो भएर त भएन। त्यस कारणले गर्दा कमसेकम नेपाली सिनेमा इन्डस्ट्रीलाई केही न केही सम्बोधन भइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो। एउटा स्टुडियोको सम्बोधनले दङ्ग पर्थ्यो नेपाली फिल्मकर्मी, त्यही पनि रोकिएको छ। आशा गरौँ यो विषयमा अरू तवरबाट भए पनि सरकारले सम्बोधन गर्नेछ, किनकि नेपाली कला क्षेत्र कहिले पनि यसरी उपेक्षित हुनु हुँदैन, हामी यति भन्न चाहन्छौँ। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। तपाईँले हिट नेपालको फेसबुक पेज र तपाईँले हिट नेपालको फेसबुक पेज हाम्रो सिनेमालाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, पर्वतमा छायाङ्कन भइरहेको चलचित्र सिन्दुरे जात्राको छायाङ्कन रोकिएको छ, स्थगित भएको छ। सरोज पौडेलको निर्देशनमा विजय बराल र अञ्जना बराइली मुख्य कलाकार रहेको चलचित्रको छायाङ्कन करिब 50% खिचेपछि अवरुद्ध भएको छ। यसको पछाडिको कारण छ नायक विजय बराल दुर्घटनामा परेका छन्। तपाईँलाई जानकारी गरौँ, फिल्मभित्र घोडा चढ्नुपर्ने एउटा दृश्यमा उनी लडेका छन्। लडेपछि उनको नाडीनिरको हड्डी भाँचिएको छ, फुटेको छ र हड्डी फुटेपछि विजय बरालले अहिले पोखराको अस्पतालमा त्यसको उपचार गराएका छन् र उपचार गराएर दुवै साइडबाट पाता हालिएको छ। अब विजय बरालले कम्तीमा पनि एक महिनाभन्दा बढी समय रेस्ट गर्नुपर्ने हुन्छ। विजय बरालले हातको जुन फ्र्याक्चर भयो त्यसको रेस्ट गर्नु परे भएपछि सिनेमाको सम्पूर्ण छायाङ्कन रोकिएको छ। यसको निर्माण टिम काठमाडौँ फर्कँदैछ। मैले विजय बरालसँग डाइरेक्ट कुराकानी गरेँ। उनका अनुसार घोडा चढ्ने क्रममा चिप्लिए र उनी लडे, लडिसकेपछि उनको हात जुन छ नाडीनिरको त्यहाँको हड्डी फुटेको छ, चर्किएको छ र हड्डी फुटेपछि डाक्टरलाई देखाइएको छ। डाक्टर देखाउँदाखेरि दुवै साइडबाट पाता हालिएको छ। अब कम्तीमा पनि 5 साता उनले पूर्ण रूपमा रेस्ट गर्नुपर्नेछ, त्यसपछि थेरापी गर्नुपर्नेछ। विजय बराल सिनेमाका मुख्य नायक हुन्। विजय बराल र अञ्जना बराइलीका थुप्रै दृश्यहरू खिच्न बाँकी छन् र एकजना मुख्य नायक नै नभइसकेपछि उनले नै छायाङ्कन गर्न नसक्ने अवस्था आइसकेपछि सिनेमाको अरू दृश्य खिच्ने कुरा भएन, छायाङ्कन अवरुद्ध भएको छ र सिन्दुरे जात्रा भन्ने सिनेमा अब करिबन 35-40 दिनपछि मात्र छायाङ्कनमा जानेछ। दर्शकवृन्द, भनेपछि सिन्दुरे जात्राको छायाङ्कन अवरुद्ध भएको छ। हामी विजय बराललाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। उनले आराम गर्नुपर्नेछ, आराम गरून्। एकदमै धपडीमा काम गरिरहेका छन् उनी, त्यस कारणले गर्दा उनले आराम गरून् र हात ठिक भएपछि मात्र छायाङ्कन सुरु होस् भन्ने हाम्रो कामना छ र विजय बराललाई शीघ्र स्वास्थ्य लाभको कामना। विजय बरालको यो सिनेमा रोकिँदा अब उनले साइन गरेको अर्को चलचित्र रत्यौलीको छायाङ्कन पनि प्रभावित हुने देखिएको छ भने उनको चलचित्र 0 डिग्री जुन तिहारमा रिलिजमा आउँदैछ, हेरौँ अब विजय बरालले हात ठिक भएपछि सेड्युल कसरी मिलाउनेछन्। तर अहिले उनलाई आरामको खाँचो छ, उनलाई अहिले रेस्टको खाँचो छ, त्यो गरून्। विजय बराललाई शीघ्र स्वास्थ्य लाभको कामना। दर्शकवृन्द, चलचित्र लाली बजार जसले बक्स अफिसमा धमाकेदार व्यापारलाई अगाडि बढाइरहेको छ। धमाकेदार व्यापारलाई अगाडि बढाउँदै गर्दा यो सिनेमा हिजोबाट चौथो सातामा प्रवेश गरेको छ, तपाईँलाई थाहा छ। र चौथो सातामा प्रवेश गर्दै गरेको यो चलचित्रले बक्स अफिसमा ऐतिहासिक रेकर्ड पनि राखिरहेको छ। नेपाली फिल्मको बक्स अफिसमा यो सिनेमाले 7 करोड 53 लाखको ग्रस कलेक्सन गरेको छ 3 सातामा। 3 सातामा यो सिनेमाले 7 करोड 53 लाखको व्यापार गरेको छ र आजसम्म यो सिनेमाको व्यापार 8 करोड कट्छ भन्ने मेरो प्रिडिक्सन छ। हामीले हिजो मात्र लाली बजारले 51 दिन मनाएर अगाडि बढ्दै जाँदा यसले कम्तीमा पनि 10 करोडको आँकडा छुन्छ भनेर प्रिडिक्सन गरेका छौँ र मलाई लाग्छ यो प्रिडिक्सन सही हुन्छ, किनकि आजसम्म 8 करोड प्लसको यसले व्यापार गर्छ, त्यसपछि 2 करोड मात्र आवश्यकता रहन्छ। त्यो यो सिनेमा चल्दै गर्दाखेरि 51 दिनसम्म पुग्दै गर्दा यसले त्यो पनि पुरा गर्छ भन्ने मलाई लाग्छ, किनकि दर्शकको फ्लो विशेष गरी जब बिदा हुन्छ, जब डिल्डे हुन्छ, लाली बजारको व्यापार चमक्क चम्किएको देखिन्छ र लाली बजारलाई दर्शकले निकै मन पराएका छन्। नयाँ नयाँ नेपाली सिनेमा, विदेशी सिनेमा आउँदा पनि लाली बजारलाई कहीँ कतैबाट पनि असर परेको छैन र लाली बजार आफ्नै रफ्तारमा कुदिरहेको छ। लाली बजार जसरी कुदिरहेको छ, नायिका स्वस्तिमा खड्काको दौडधुप पनि त्यही रफ्तारमा कुदिरहेको छ, यसको निर्माण पक्षको हल भिजिट पनि त्यही रफ्तारमा दौडिरहेको छ र सिनेमाले तेस्रो सातासम्म 7 करोड 53 लाखको ग्रस कलेक्सन गरेको छ। यो आफैमा गजबको व्यापार हो। लाली बजारको टिमलाई धेरै धेरै बधाई छ। अब त हामी बधाई दिने मात्र हो, दर्शकले मन पराइसक्नुभयो, फिल्म हेरिसक्नुभयो, हेरिरहनु भएको छ भन्ने यति मात्रै हो। लाली बजारलाई बधाई छ। सर्कोड आर्ट्सबाट हामी सधैँ यस्तै सिनेमाको अपेक्षा गर्छौँ। एम थापालाई बधाई छ, रविन्द्र सिंह बानिया, म्याक्स दिपेश खत्री, प्रदीप भट्टराई, त्यस्तै गरी स्वस्तिमा खड्का, विशाल देवकोटा, प्रशंसा सुवेदी, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, समयर थापा सबैलाई बधाई छ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 जुन असोजको 2 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमालाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका हुन्। दर्शकवृन्द, झिङ्गे दाउ 2 मा केकी अधिकारी, आँचल शर्मा, कुशल विष्ट, महेश त्रिपाठी, आर्यन सिगदेल, त्यस्तै गरी हिउँवाला गौतम मुख्य भूमिकामा छन्। दर्शकवृन्द, र तपाईले यसपटक यो सिनेमाको बारेमा एउटा कुरा जान्नै के पर्छ भने यो सिनेमाले तपाईलाई यसपटक मजाले हँसाउँछ पनि र धरधरी रुवाउँछ पनि। यसपटक सिनेमा गजब बनाएका छन् ज्ञानेन्द्र देउजाले र विदेशमा रहेका केही वितरकहरूले यो सिनेमाका केही दृश्यहरू, गीत सङ्गीत हेरेपछि यति मुक्त कण्ठले प्रशंसा गरिरहेका छन् कि एनदर ब्लकबस्टर सिनेमा भनेर पनि मलाई प्रतिक्रिया दिइरहेका छन्। अमेरिकामा यो सिनेमालाई सुरेश दर्पण पोखरेलले वितरण गर्दैछन्। उनी यो सिनेमाको केही दृश्य हेरेपछि निकै उत्साही देखेका छन्। नेपाली वितरकले हेरेका छन्, उनीहरू उत्साही देखेका छन् र झिङ्गे दाउभन्दा अझै उत्कृष्ट र त्योभन्दा पनि निकै राम्रो सिनेमा झिङ्गे दाउ 2 बनेको देखिएको छ भनेर यति बेला वितरकहरू खुसी भइरहेका छन्। ज्ञानेन्द्र देउजाले यसपटक लगानी राम्रै गरेका छन्, तर कुनै कसर बाँकी रहेका छैनन् सिनेमालाई उत्कृष्ट बनाउनको लागि। सिनेमामा तपाईँले विशेष गरी आमा, छोरा, बुहारीको कथा हेर्नुहुन्छ, दुईजना बुहारीको झगडा पनि हेर्न पाउनुहुनेछ, दाजुभाइ बिचको लडाइँ हेर्न पाउनुहुनेछ, श्रीमान श्रीमतीको प्रेम हेर्न पाउनुहुनेछ, गीत सङ्गीत त्यस्तै मिठा छन्। धेरै कुराहरू भएकोले गर्दा यसपटक झिङ्गे दाउ 2 सशक्त बनेको छ। दसैँबाट यो सिनेमाको रिलिज मिति प्रिपोन्ड भयो, तर असोजको 2 गते पनि यो सिनेमाले बक्स अफिसमा राम्रै झन्डा गाड्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। चलचित्र झिङ्गे दाउ 2 लाई धेरै धेरै शुभकामना छ। वितरकहरू खुसी भइरहेका छन्। तपाईँले पक्कै पनि यसको प्रचार सामग्री आएपछि तपाईँलाई पनि गजब लाग्नेछ। प्रतीक्षा गर्नुहोला झिङ्गे दाउ 2 को। दर्शकवृन्द, के चलचित्र ए मेरो हजुर 5 बन्दैन या ए मेरो हजुर 5 को छायाङ्कन के कुराले प्रभावित भइरहेको छ, तपाईँलाई म आज यसको बारेमा जानकारी गराउँछु।
कतिपय अवस्थामा विशेष गरी यो सिनेमा बन्दैन कि भन्ने चर्चा परिचर्चा पनि सुन्न थालिएको छ। घोषणा भएको लामै समय भयो, छायाङ्कन त गइसक्नुपर्ने थियो, वैशाखबाटै छायाङ्कन सुरु गर्ने सिनेमाको तयारी यसको निर्माण पक्षको थियो, तर अहिलेसम्म सिनेमाको बारेमा चाइचुई केही पनि छैन। आखिर के कुराले प्रभावित बनाइरहेको छ? सुहाना थापा, झरना थापा अमेरिकामा छन्, अनमोल केसी चलचित्र बाटुलो जुनको छायाङ्कनमा छन्। आखिर चलचित्र ए मेरो हजुर 5 बन्छ कि बन्दैन? यो विषयमा मैले विशेष गरी यसको निर्माण पक्षसँग त्यसपछि अनमोल केसीसँग कुराकानी गरेँ। बाटुलो जुनको छायाङ्कन लम्बिँदाखेरि ए मेरो हजुर 5 को छायाङ्कन मिति प्रभावित भएको हो। तपाईँलाई थाहा छ बाटुलो जुन सकिनुपर्ने चैतमा थियो, तर पानी पर्ने दृश्यको वेटिङ गर्दाखेरि यसको निर्माण पक्षले अहिले पनि छायाङ्कन गरिरहेको छ र अनमोल केसीले बाटुलो जुनका लागि जुन लुक्स बनाएका छन् त्यो लुक्स उनले बारम्बार बनाउनु परेको छ र अब उनी यो फाइनल टचमा जान खोजिरहेका छन् र त्यो सिनेमाको छायाङ्कन सकिएपछि अनमोल केसीले ए मेरो हजुर 5 को छायाङ्कन सुरु गर्नेछन्। सम्भवतः साउनको अन्तिमबाट यसको छायाङ्कन सुरु हुन्छ र निकै गजबको फिल्म बन्छ भनेर अनमोल केसीले मलाई प्रतिक्रिया दिएका छन्। र ए मेरो हजुर 5 को छायाङ्कन सकेपछि बाटुलो जुनको पब्लिसिटी गर्ने र बाटुलो जुन रिलिज भइसकेपछि बिफोर we met भन्ने सिनेमाको छायाङ्कन गर्ने तयारी अनमोल केसीको छ र अनमोल केसीले मलाई ढुक्क हुनुहोस्, ए मेरो हजुर 5 बन्छ, गजब बन्छ, पहिलाको भन्दा अझै उत्कृष्ट बन्छ भनेर भनेका छन्। त्यस कारणले गर्दा ए मेरो हजुर 5 बन्छ भनेर हामी पनि विश्वास लिन सक्छौँ र अनमोल केसीको बाटुलो जुन भन्ने सिनेमाको छायाङ्कनले गर्दा ए मेरो हजुर 5 को छायाङ्कन मिति प्रभावित भएको हो। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। तपाईँ पक्कै पनि झरना थापाको निर्देशनमा अनमोल केसी र सुहाना थापाको ह्याट्रिक केमिस्ट्री हेर्नको लागि तयार हुनुहुन्छ होला। दर्शक, नायक पल शाहले आफ्नो एउटा म्युजिक भिडियोको प्रचार काठमाडौँको गोकर्णेश्वर महोत्सवमा पुगेर गरेका छन्। तपाईँलाई आज यसको बारेमा जानकारी गराउँछु। पल शाहले विशेष गरी महोत्सवमा पुगेको समयमा एउटा मात्रै काम गर्दैनन्, उनी दुईवटा काम गर्छन्। दुईवटा काम कसरी गर्छन् भन्नुहुन्छ भने पल शाहको एउटा बानी के छ, उनी आफ्नो नयाँ सिनेमाको गीत रिलिज हुँदैछ भने महोत्सवमै गर्छन्। त्यस्तै गरी आफ्नो नयाँ म्युजिक भिडियो रिलिज हुँदैछ भने त्यो पनि महोत्सवमै गएर बढी गर्छन्। ठुलो मासको समूहमा उनले म्युजिक भिडियो रिलिज गर्ने गरेका छन्, दर्शकलाई देखाउने गरेका छन्। एउटा कुरो बुझेसी भन्ने एउटा गीत रिलिज हुँदैछ, आज रिलिज भइसकेको छ। यसलाई शान थापाले निर्देशन गरेका छन्। तपाईँलाई जानकारी गरौँ, विशेष गरी यो जुन गीत रहेको छ यो अमित कुमार चन्दको प्रोडक्सनमा पल शाह फिल्म्सको सहकार्य हो। पल शाहको आफ्नै टिमले बनाएको म्युजिक भिडियो हो र तपाईँले यसमा आशिष अविरल र मेलिना राईको स्वर सुन्नुहुन्छ। त्यस्तै गरी सुन्दर हमालको यसमा शब्द रहेको छ र आशिष अविरलको यसमा सङ्गीत रहेको छ र यो गीत तपाईँले हेर्न सक्नुहुन्छ। पल शाह निकै प्रतीक्षामा छन् र यसमा पल शाह र अस्मिता जुरेलीको अभिनय देख्न सकिन्छ दर्शकवृन्द। र पल शाहले म्युजिक भिडियो विशेष गरी गोकर्णेश्वर महोत्सवमा पुगेर उनले यो म्युजिक भिडियोको पब्लिसिटी गरे, त्यहाँ टिजर रिलिज गरेका छन् र पल शाहका जो सहयोगी छन् अमित, उनले यो म्युजिक भिडियो बनाएका हुन्। आशा गरौँ यो म्युजिक भिडियोले पनि दर्शकको माया पाउनेछ। र पल शाह महोत्सवमा पुग्दाखेरि एकदमै गजबको क्रेज देखियो काठमाडौँमै र पल शाहले त्यहाँ पुगेर दर्शकहरूसँग बसे, दर्शकहरूसँग नाचे, गीत गाए, रमाइलो गरे। त्यस्तै गरी त्यही म्युजिक भिडियोको प्रचार गरे, धेरै कुराहरू गरे। पल शाहको प्रचार गर्ने शैलीलाई भने मैले सधैँ नै गजब भन्ने गरेको छु। दर्शकवृन्द, चलचित्र रोल नम्बर 1 किन हेर्ने, हलमा लागिरहेको चलचित्र रोल नम्बर 1 किन हेर्ने भन्ने प्रश्न यति बेला सबैतिर होला। तपाईँले यो सिनेमा बच्चा बच्ची लिएर सँगै जाउँ कि आफू मात्रै जाउँ कि बच्चा बच्चीलाई मात्रै पठाउँ कि, धेरै कुराहरू कन्फ्युज तपाईँलाई पक्कै पनि छ होला। तर एउटा कुरा के छ भने रोल नम्बर 1 भन्ने सिनेमा जसलाई जोन योन्जनले निर्देशन गरेका हुन्, दर्शकवृन्द, विनोद पौडेल यो फिल्मका निर्माता हुन्। यो सिनेमाको स्टार्टिङ टु एन्डिङ तपाईँले हेर्नुभयो भने यो सिनेमा एउटा बाबुको चाहना हो। बाबुको चाहना के भन्दा गाउँको सबभन्दा गरिब छ ऊ र उक्त गरिब पात्र जसले आफूलाई विशेष गरी गाउँघरमा काम गरेर घरको जीविकोपार्जन गर्छ, श्रीमतीले विभिन्न कारणले गर्दा अवरोध सिर्जना गरिरहेकी हुन्छन् र सन्तान छ एउटा, सन्तानलाई उनले जसरी हुन्छ स्कुलमा रोल नम्बर 1 ल्याउनु पर्यो, गाउँभर सान हुनु पर्यो, छात्रवृत्ति पाउनु पर्यो। यो सबै चिजहरूको कारणले गर्दा एउटा बाबुको दिमागमा एकदमै स्ट्रेट छ कि मेरो छोरा रोल नम्बर 1 हुनु पर्यो। तर छोराको चाहना पढ्ने होइन, अरू चिजमा छ, ऊ अरू इलम जान्छ, त्यसको लागि ऊ एकदमै क्रेजी छ, सिक्न खोज्छ। एकातिर बाबुको तगारो छ, पढाइ छ, समाजको तगारो छ, तर उसको सपना अर्कै छ। त्यही सपना, बाबुको सपना र एउटा सन्तानको सपना बीचको युद्ध हुँदै हुँदै गर्दा अन्तिममा बाबुको सपनाले जित्छ या सन्तानको सपनाले जित्छ। फिल्म रोल नम्बर 1 यही हो।
रोल नम्बर 1 तपाईँले हेर्नुभयो भने कतै तपाईँले आफ्नो बच्चालाई अनावश्यक रूपमा दबाब दिइरहनु भएको छ कि, समाजलाई देखाउनको लागि, विद्यालयको बोर्डमा नाम आउनको लागि, वा मेरो छोरो फर्स्ट भयो भनेर सामाजिक सञ्जालमा फोटो हाल्नको लागि, आफै आफै प्राउड फिल गर्नको लागि बच्चाको चाहना नबुझिकन तपाईँले बच्चामाथि अनावश्यक दबाब थोपर्नु भएको छ कि, त्यो कुरा बुझ्नको लागि तपाईँले रोल नम्बर 1 हेर्नुपर्छ। त्यस कारणले गर्दा यो सिनेमा आमा बुबा र सन्तानले गएर हेर्नुहोस्, सँगै हेर्नुहोस्। सन्तानले पनि धेरै कुराहरू बुझ्छन्, आमा बुवाले पनि धेरै कुरा बुझ्छन् र पहिलो हुनको लागि क्लासमा नम्बर 1 आउने बित्तिकै त्यो व्यक्ति फर्स्ट होइन, उसको ट्यालेन्ट, उसको सिप, उसले जानेका अरू कुराले पनि ऊ रोल नम्बर 1 भन्दा धेरै माथि हुनसक्छ भन्ने कुरा यो सिनेमाले सन्देश दिएको छ। यस कारणले गर्दा स्कुल स्कुलले यो फिल्म देखाउन आवश्यक छ र बच्चाहरूलाई पढाइमा प्रेसर होइन, नम्बरमा प्रेसर होइन, बच्चाहरूलाई उनीहरूको सिप अनुसारको काम सिकाउन आवश्यक छ भन्छु म। त्यही कुरा रोल नम्बर 1 ले देखाउँछ। यस कारणले गर्दा तपाईँले रोल नम्बर 1 हेर्न सक्नुहुन्छ। हेर्नु भएको छैन भने आफ्नो परिवारसहित गएर बच्चा बच्ची लिएर गएर हेर्नुहोला। युनिभर्सल सर्टिफिकेट पाएको छ। तपाईँलाई फिल्म मन पर्न सक्छ, रुवाउन सक्छ, हँसाउन सक्छ, धेरै कुराहरू हुनसक्छ। मुकुन्द भुसाल, रेडियो योगी, निर्विक रेग्मी थुप्रै कलाकार छन्। रोल नम्बर 1 यस कारणले गर्दा हेर्नुपर्छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी चियोचर्चा लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।